आकाशगङ्गा तारापुञ्जलाई जापानी भाषामा के भनिन्छ? Silver river, river of heaven, Mandakini, white elephants way. आकाशगङ्गा तारापुञ्जलाई जापानी भाषामा के भनिन्छ? Silver river, river of heaven, Mandakini, white elephants way. ल यसको सही उत्तर हो रिभर अफ हेभन है। जापानिज भाषामा रिभर अफ हेभन भनिन्छ। यहाँनिर अब यो तपाईँले चिनिया भाषामा के भनिन्छ भनेर सोधिसकेको छ, सिल्भर रिभर, जापानी भाषामा रिभर अफ हेभन, हिन्दी भाषामा मन्दाकिनी वा आकाशगङ्गा भनिन्छ, थाई भाषामा चाहिँ व्हाइट इलिफेन्ट वे। यो थाइल्यान्डमा तपाईँलाई सेतो हात्तीको देश भनिन्छ होइन, डब्लुई उई भयो नि त, व्हाइट एलिफेन्टलाई उई भनेर पढ्नुहोस्। उई हामी थाइल्यान्ड घुम्न गयौँ भने चाहिँ थाइल्यान्डलाई सेतो हात्तीको देश भनिन्छ, त्यही भएर व्हाइट एलिफेन्ट वे भनेको चाहिँ थाई भाषामा है त। धेरै इम्पोर्टेन्ट भएन, म अगाडि बढेँ है त। आज मेरो मोबाइल कनेक्ट भएको छैन, त्यही भएर मैले च्याट पढ्न पाइरहेको छुइनँ। दोस्रो क्वेसनमा जाउँ। सूर्यको सबभन्दा बाहिरी भागलाई के भनिन्छ? सूर्यको सबैभन्दा बाहिरी भागलाई के भनिन्छ? Corona, photosphere, chromosphere, core. सूर्यको सबैभन्दा बाहिरी भागलाई के भनिन्छ? Corona, photosphere, chromosome, core. Okay साथीहरू, एकछिन हराएँ म। ल म अगाडि बढिहालेँ त, मैले हजुरहरूको कमेन्ट चाहिँ हेर्न पाउनु भएन। सूर्य बाहिर बाहिर डुल्दा कोरोना लागेछ। सूर्य बाहिर बाहिर डुल्दा भने चाहिँ सबभन्दा बाहिरी भागलाई कोरोना भयो। सूर्य चाहिँ बाहिर बाहिर डुल्दा कोरोना लागेछ भने चाहिँ कोरोना भनेको सबभन्दा बाहिरी भागलाई कोरोना भनिन्छ। अनि सूर्यको सबभन्दा तातो भागलाई कोर, सबभन्दा तातो भागलाई कोर भनिन्छ। यो सोधिरहने है। कोरको तापक्रम 1.5 करोड डिग्री सेन्टिग्रेड हुँदो रहेछ। पृथ्वीबाट करिब करिब 15 करोड किलोमिटर टाढा रहेको छ। सूर्य चाहिँ तपाईँको हाइड्रोजन र हिलियम ग्यास करिब हाइड्रोजन करिब 70देखि 75 र हिलियम करिब 25देखि 28% मिली बनेको हुन्छ यो। र सूर्यको सबभन्दा तातो भाग कोर भनिहालेँ। सूर्यको बाहिरी सतह चाहिँ फोटोस्फियर, सूर्यको बाहिरी सतह फोटोस्फियर। हामीले देख्ने सूर्यको भाग पनि फोटोस्फियर हो है। हामीले देख्ने सूर्यको भाग फोटोस्फियर हो। यो फोटोस्फियरको तापक्रम चाहिँ 5500 डिग्री सेन्टिग्रेड हुन्छ। र कोरोना सूर्यको सबभन्दा बाहिरी भाग भयो। सूर्यको व्यास चाहिँ करिब 14 लाख किलोमिटर हुन्छ। यति भने है त मैले अगाडि बढेँ म। तपाईँले बुझ्नुपर्ने सबभन्दा बाहिरी भाग भनेको कोरोना, हामीले आँखाले देख्ने भनेको तपाईँको सबभन्दा तातो भाग कोर र हाम्रो आँखाले देख्ने भनेको फोटोस्फियर। सूर्यको भाग जुन देखिन्छ हाम्रो आँखाले त्यसलाई चाहिँ फोटोस्फियर भनिन्छ है त। सूर्यको फोटो देख्छौँ भन्नु न, सूर्य देखेको होइन, हामीले सूर्यको फोटो देखेको है त। सूर्य देखेको होइन, सूर्यको फोटो देखेको। सबभन्दा बाहिरी भाग चाहिँ तपाईँको सूर्यको सबभन्दा बाहिरी भाग चाहिँ कोरोना है त। सूर्य बाहिर बाहिर डुल्दा कोरोना लागेको छ। अगाडि बढे। यो ब्रह्माण्डसँग सोधिरहने क्वेसनहरू अब अन्तिम अन्तिम दिन पनि आइसक्यो, त्यही भएर प्रकाश वर्ष भनेको प्रकाशले एक वर्षमा पार गर्ने दूरी। कहिलेकाहीँ सोध्छ प्रकाश वर्षले केलाई जनाउँछ भनेर कहिलेकाहीँ सोधिरहेको हुन्छ। प्रकाश वर्षले चाहिँ दूरीसँग सम्बन्धित छ। प्रकाश वर्ष केसँग सम्बन्धित छ भनेर कहिलेकाहीँ सोध्छ, यो चाहिँ दूरी। प्रकाशले एक वर्ष पार गर्ने दूरीलाई चाहिँ प्रकाश वर्ष भनिन्छ। पृथ्वीबाट सबभन्दा नजिकको तारा सूर्य। अब यहाँ झुकिने क्वेसन पनि छ, यहाँ ध्यान दिएर सुन्नु होला है। सूर्यपछि पृथ्वीबाट नजिकको तारा, सूर्यबाट पृथ्वीपछि नजिकको तारा भनेर प्रोक्सिमा सेन्चुरी वा अल्फा सेन्चुरी भनिन्छ। यो चाहिँ 4.2 प्रकाश वर्ष टाढा रहेको छ। यो पनि सोधिरहेछ है। यहाँ ध्यान दिनु होला। पृथ्वीबाट देखिने सबभन्दा चम्किलो तारा भने सूर्य भयो। सूर्यपछि पृथ्वीबाट देखिने चम्किलो तारा, यो पनि ख्याल गर्नु होला। एउटा नजिकको तारा प्रोक्सिमा सेन्चुरी, प्रोक्सिमा भने चाहिँ प्रोक्सिमिटी भनेको तपाईँको इङ्ग्लिस तपाईँको राम्रो छ भने प्रोक्सिमिटी भनेको नजिकको कुरा भयो, प्रोक्सिमा सेन्चुरी वा अल्फा सेन्चुरी। अनि पृथ्वीबाट सूर्यपछि पृथ्वीबाट देखिने चम्किलो तारा भने चाहिँ सिरियस, सिरियसली चम्केको देखेँ, सिरियसली, यो दुईवटा कुरा ख्याल गर्नु पऱ्यो है। नजिक भन्यो भने प्रोक्सिमा सेन्चुरी, चम्किलो भन्यो भने चाहिँ सिरियस। रातिको आकाशमा सबभन्दा चम्किलो वस्तु भन्यो भने चाहिँ चन्द्रमा है त। तारामण्डलको सङ्ख्या 88वटा हुन्छ, नक्षत्रको सङ्ख्या 27। पृथ्वीको परिक्रमणको अक्ष 23.5 डिग्रीमा झुकेको छ, यो पनि सोधिरहेको हुन्छ, यसले गर्दा दिनरात हुन्छ भनौँ न। 23.5 डिग्रीमा झुकेको छ पृथ्वीको परिक्रमणको अक्ष। कालो क्षेत्र इभेन्ट होरिजन भन्ने ठाउँमा गुरुत्वाकर्षण शक्ति धेरै भएर प्रकाश समेत उम्कन सक्दैन, कालो क्षेत्रबाट प्रकाश पनि उम्कन सक्दैन, त्यसको घनत्व बढी भएको कारणले गर्दाखेरि। पृथ्वी आफ्नो अक्षमा 1600 किलोमिटर प्रति घन्टाको दरले घुम्दछ, 1600 किलोमिटर प्रति घन्टाको दरले घुम्दछ। त्यही भनेको पृथ्वीको परिधि तपाईँको 40,000 हुन्छ, यसलाई चाहिँ 24 घन्टाले भाग गर्दा 1670 आउँछ, करिब करिब 1600 नै भनौँ न। पृथ्वी आफ्नो अक्षमा 1600 किलोमिटर प्रति घन्टाको दरले घुम्छ, यो चाहिँ इम्पोर्टेन्ट सोधिरहेको छ है। पृथ्वीले सूर्यलाई फेरि 30 किलोमिटर प्रति सेकेन्ड अर्थात् 1,07,000 किलोमिटर प्रति घन्टाको दरले घुम्दो रहेछ है त पृथ्वीले सूर्यलाई। किङ अफ प्लानेट भनेर बृहस्पति ग्रहलाई भनिन्छ। यो सोधिरहने क्वेसनहरू ध्यान दिएर पढ्नु होला है त। यो तिनवटा चाहिँ नझुकिनु होला। रातिको आकाशमा सबभन्दा चम्किलो वस्तु चन्द्रमा, अनि सूर्यपछि नजिकको तारा भने सूर्य त सबभन्दा नजिकको र चम्किलो तारा भइहाल्यो। सूर्यपछि नजिकको भनेपछि प्रोक्सिमा, प्रोक्सिमिटी भनेको नजिक भयो प्रोक्सिमा, अनि सूर्यपछि पृथ्वीबाट देखिने चम्किलो तारा भनेर सिरियस। यसमा प्रोक्सिमा र सिरियसमा कन्फ्युज हुन सक्नुहुन्छ, यसमा चाहिँ ख्याल गर्नु होला। सिरियसले चम्केको देखेँ। मैले हजुरहरूको च्याट हेर्न पाएको छुइनँ। ल अगाडि बढेँ त। विश्वको सबभन्दा गहिरो ताल कुन हो? क्यास्पियन सागर, बैकाल ताल, भिक्टोरिया ताल, सुपेरियर ताल। गहिरो। ल म अलिक छिटो जान्छु है, तपाईँको रात परिसक्यो। विश्वको सबभन्दा ठुलो ताल भनेको क्यास्पियन सागर। ठुला बडाको ताल नै क्यास खर्च गर्ने हुन्छ भनेर मैले हिजो ताल नै क्यास खर्च गर्ने भने चाहिँ सबभन्दा ठुलो ताल नै क्यास्पियन भयो। गहिरो ताल बैकाल। विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल बैकाल। तपाईँले सुपेरियर भनेर पढ्नुभयो होला। सुपेरियर चाहिँ तपाईँको ठुलो ताजा पानीको ताल होइन है। सुपेरियरमा चाहिँ स्यालिनिटी छ भनेको नुनिलोपना छ, त्यही भएर सुपेरियर पढ्नु भएको छ भने पनि त्यो रङ भयो है। उत्तरी अमेरिकाको सबभन्दा ठुलो ताल सुपेरियर ताल, अफ्रिका महादेशको सबभन्दा ठुलो ताल भिक्टोरिया ताल। यो सोधिरहने क्वेसनहरू हो। सबभन्दा ठुलो क्यास्पियन, गहिरो बैकाल, ठुलो ताजा पानीको ताल पनि बैकाल। सबभन्दा ठुलो उत्तर अमेरिकाको सबभन्दा ठुलो भनेको सुपेरियर, लेक सुपेरियर र अफ्रिकाको तपाईँको भिक्टोरिया। ल अगाडि बढेँ है त म। संसारको चिडियाखाना भनेर कुन क्षेत्रलाई चिनिन्छ? Siberia, Amazon, savanna, Oceania. संसारको चिडियाखाना भनेर कुन क्षेत्रलाई चिनिन्छ? ल सबाना है त। सबाना घाँसे मैदान भनेर सुन्नुभयो होला। त्यहाँ चाहिँ अब धेरै थरीको जीवजन्तु पाइने, बोट बिरुवा पाइने भएर त्यसलाई चाहिँ सबानालाई चाहिँ तपाईँको संसारको चिडियाखाना भनिन्छ है। देश भन्यो भने चाहिँ सुडानलाई चाहिँ संसारको चिडियाखाना भनिन्छ होइन। यो क्षेत्र भन्यो भने चाहिँ सबाना है त। अब सोधिरहने अर्को शब्द भनेको भूगोल शब्दको पिता भनेको इरेटोस्थनिजलाई भने चाहिँ इरेटोस्थनिजलाई चिनिन्छ। भूगोल पढ्न चाहिँ इरिटेट हुन्छ कि यता नक्सा भनेको छ, देशान्तर भनेको छ, अक्षांश भनेको छ, के भनेको छ, के भनेको छ बुझिने छैन। अब कुन देश कुन महादेशमा पर्छ, कुन ताल ठुलो के भनेको छ, इरिटेट लाग्छ अरे क्या भूगोल पढ्न चाहिँ। भूगोल पढ्न इरिटेट लाग्छ। भूगोलको पिता इरेटोस्थनिज, इरिटेटबाट इरेटोस्थनिज। विश्वको सबभन्दा अग्लो पठार, यो पनि सोधिरहने क्वेसन। विश्वको सबभन्दा अग्लो पठार प्लेटु भन्छ। उच्च समस्थली भनेको तिब्बतियन पठार। विश्वको सबभन्दा लामो देश चिली, चिली खोर्सानी लामो छ भनौँ न। एसियाको सबभन्दा बढी बालुवा बोक्ने दोष नदी भनेको ह्वाङ हो। ह्वाङोलाई येल्लो रिभर पनि भनिन्छ, कहिलेकाहीँ सोध्छ। एसियाको सबभन्दा बढी बालुवा बोक्ने नदी भनेको ह्वाङ हो, येल्लो रिभर पनि भनिन्छ। भूमध्य सागरलाई काट्ने एकमात्र नदी भनेको कङ्गो, कङ्गोलाई जायर पनि भनिन्छ। भूमध्य सागरलाई काट्ने एकमात्र नदी भनेको कङ्गो, जायर। उच्च समस्थलीको महादेश भनेको चाहिँ अफ्रिकालाई चिनिन्छ है त। उच्च समस्थलीको महादेश भनेको अफ्रिका। ल अगाडि बढेँ म।
गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ? गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ? टेक्निसियन सरले सोध्नु भएको छ भने मलाई यसमा पनि प्यानलिस्ट बनाउनु, मोबाइलमा कनेक्ट भयो। ल गण्डकीको है त, यो सोधिरहने क्वेसन हो 17-13। अब यहाँनिर मैले कला धौबिया भनेर कहिले काहीँ सोधिन्छ, कला धौबिया भनेर पढ्नु होला। कञ्चनजङ्घादेखि लाङटाङसँग तपाईँको कोशी, लाङटाङदेखि धौलागिरीसम्म गण्डकी, अनि धौलागिरीदेखि व्यास ऋषि हिमालसम्म तपाईँको कर्णाली प्रदेश है त। कर्णाली नदी यो सातवटा नदी छ, सबैमा भनिहाल्नु पर्यो। कुन कुन नदीहरू छ तपाईँले पढिहाल्नुहुन्छ। औसत जलप्रवाह कोपचौ गसतेर कतेसो, कोपचौ भने कोशीको 1564, गसतेर भने गण्डकीको 17-13, कतेसो भने कर्णालीको 13-16 है त। अब अरू मैले भनिनँ। विशेषता भनेको सबभन्दा ठुलो नदी बिहारको दुःख, यो कोशी नदी सबभन्दा ठुलो नदी भयो, बिहारको दुःख नामले चिनिने, बढी बालुवा बोक्ने, नेपालको बढी बालुवा बोक्ने नदी चाहिँ कोशी भयो। अनि गण्डकी भनेको सबैभन्दा गहिरो नदी, शालिग्राम पाइने नदी पनि भयो, कर्णाली सबभन्दा लामो नदी। मैले यति भने अरू पढ्नु होला तपाईँले किताबमा जति पनि देखिरहनु भएको। अगाडि बढेँ है त म। एक क्युसेक बराबर चाहिँ 28.32 लिटर हुन्छ है त। नेपालमा सोडा कहाँ पाइन्छ? सल्यान डोटी, चौतारा, गोदावरी, स्याफ्रुबेसी। नेपालमा सोडा कहाँ पाइन्छ? सल्यान डोटी, चौतारा, गोदावरी, स्याफ्रुबेसी। सोडामा क्वेसनै एन्सर छ, सोडाबाट मिल्ने। ल सोडा भनेको सल्यान डोटी, सोडा सडो, सोडा सडे छ क्या, सडो, सोडामै सबाट सल्यान, डबाट डोटी। अब यो सोधिरहेको छ मार्बल कहाँ पाइन्छ भनेर तपाईँले सोधिसकेका छ होइन। शिक्षक सेवामा मार्बल गोदावरीमा पाइन्छ, गेरु सिन्धुपाल्चोक चौतारामा, गेरु चाहिँ चौतारामा पाइँदो रहेछ। चौरमा चरेको गोरु भनेर सम्झिनु होला, चौरमा चौतारामा चरेको गोरु, चौतारामा रेस्ट गरिरहेको गोरु, गेरुलाई गोरु भनेर सम्झिनु। सोडा सल्यान डोटी, सिधे नुन बिरे नुन रसुवा स्याफ्रुबेसी, क्वार जाजरकोट, फोस्फोराइट बैतडी। अरू धेरै पनि छ, कम्तीमा यो एक एकवटा पाइने विशेष ठाउँ चाहिँ यो भएको कारणले गर्दा यति चाहिँ तपाईँले जान्नै पर्यो है। यो मार्बलको सोधिसकेको छ, त्यही भएर मैले तपाईँलाई भने यति चाहिँ जान्नु पर्यो। अब गोरु चौतारामा चरिरहेको त्यस्तै गरी सम्झिनु होला है त। म अगाडि बढेँ। कृषि कार्यको लागि कुन माटोलाई सर्वोत्तम माटो मानिन्छ? पाँगो माटो, रातो फुस्रो माटो, तलैया माटो, हिमाली माटो। सर्वोत्तम कृषि कार्यको लागि कुन माटोलाई सर्वोत्तम माटो मानिन्छ? यस्तै झुक्याउने क्वेसन सोध्छ। पाँगो हो कि रातो फुस्रो हो कि तलैया हो कि हिमाली हो? सबैभन्दा सर्वोत्तम भनेको चाहिँ सर्वोत्तम। ल तपाईँलाई कन्फ्युजन राखिन, तलैया माटो है त। कृषि कार्यको लागि राम्रो चाहिँ उपयुक्त चाहिँ पाँगो माटो हो होइन। बलौटे पत्थरिलो चाहिँ तपाईँको तल्लो स्तरको हो, कहाँ पाइन्छ पनि सोध्छ है, यो ख्याल गर्नु होला। तलैया माटो चाहिँ तालसुकेको उपत्यकामा पाइन्छ, रातो फुस्रो चाहिँ महाभारतको ठाडो भिरमा पाइन्छ, बलौटे पत्थरिलो चाहिँ भावरभित्र मधेस र सूर्यमा पाइन्छ, पाँगो चाहिँ तराई प्रदेश र बेसीमा चाहिँ पाँगो माटो चाहिन्छ। के उत्पादन हुने भयो त्यति इम्पोर्टेन्ट नहोला, तपाईँले यो हाइलाइट गरेको चाहिँ यति भनेर जान्नु होला है। यो पाँगो माटोमा बालुवा र चिम्टे मात्राको माटोको मात्रा करिब बराबर हुन्छ। बलौटे पत्थरिलोमा चाहिँ मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने हुनाले माटोमा पानी अडिँदैन र माटोको उर्वरा शक्ति कम हुन्छ, त्यही कारणले गर्दा कृषि कार्यको लागि तल्लो स्तरको माटो हो। यो हाइलाइट गरेपछि कृषि कार्यको लागि तल्लो स्तर भनेको बलौटे पत्थरिलो, पत्थरमा कृषि हुँदैन भनेर सम्झिँदा भइहाल्यो नि, कृषि खेती हुँदैन। बालुवा पत्थरमा तपाईँको कृषि खेती हुँदैन भनेर सम्झिँदा भयो। रातो फुस्रो हो कि यो कन्फ्युज हुनसक्छ, रातो फुस्रोमा त बरु ठिकै हुन्छ नि, महाभारतको ठाडो भित्र पाइन्छ, जैविक पदार्थ फलामको मात्रा कम। यो अरू मैले धेरै पढिनँ। हिमाली माटोमा उर्वरा शक्ति न्यून हुने, यति जान्नु होला त। म अगाडि बढेँ। अनि यो नेपालमा पाइने माटोहरू पातो बराई, नेपालमा अब कति प्रकारको माटो पाइन्छ, हावापानी पाइन्छ, वनस्पति पाइन्छ भन्यो भने पाँचै प्रकार छ प्रायः होइन। पातो बराई यो पाँच प्रकारको माटो कहिलेकाहीँ यो सोध्यो भने पातो बराई पाँगो, तलैया, बलौटे पत्थरिलो, रातो फुस्रो, हिमाली है त। मल्लकालमा अनुसन्धान अधिकृतलाई के भन्ने चिनिन्थ्यो? खरदार, छरीदार, चरीदार, कपरदार। मल्लकालमा अनुसन्धान अधिकृतलाई के भन्ने चिनिन्थ्यो? खरदार, चरीदार, छरीदार, कपरदार। अनुसन्धान अधिकृत।
खरदार, चरीदार, छरीदार, कपरदार। यो पनि सोधिरहनु क्वेसन हो, म तपाईँहरूलाई धेरै समय होल्ड गराइन। चराको अनुसन्धान गरेर छ क्या, अनुसन्धान गर्ने को रहेछ भन्दाखेरि चरा रहेछ, चराको अनुसन्धान गरेर छ। अब यहाँ हाइलाइट गरेको छु मैले होइन, यो मल्लकालमा चरीदार भनेर तपाईँको अनुसन्धान गर्ने अधिकृत भयो। यहाँनिर उमरा भनेर सैनिक अधिकृत, चरीदार भनेको अनुसन्धान अधिकृत यहाँ छ धेरै होइन। चौतारा भनेर प्रधानमन्त्री, यो तपाईँले सोधिरहने क्वेसन हो, यो हाइलाइट गरेर चाहिँ इम्पोर्टेन्ट भयो, अरू पनि हेर्नु होला है त। अनि यो कपरदार शाहकालीन पदहरूमा कपरदार भनेको राज परिवारको कपडा गरगहनाको व्यवस्था गर्ने, मिर मुन्सी भनेको विदेशी वा छिमेकको मुलुकको सम्बन्ध स्थापना गर्ने। मुन्सी भनेपछि त्यो सम्झिनु पर्यो, मिर मुन्सी, मुन्सी खाना भनेर सोध्छ, मुन्सी खाना भन्ने बित्तिकै तपाईँको मुसी चाहिँ परराष्ट्र गयो भनेर बुझ्नु पर्यो है त। या चौदार भन्ने पनि छ, चौदार भनेको चौकीदार, दरबान, यो शाहकालीन पदहरू हो, यो चाहिँ तपाईँले हेर्नु होला। यसो हाइलाइट गरेको कम्तीमा यति जान्नु होला, सरस्वती हेरेर जान्नु होला है त। राणाकालमा हालको सामान्य प्रशासन मन्त्रालयले गर्ने काम कुन अड्डाले गर्दथ्यो? राणाकालमा हालको सामान्य प्रशासन मन्त्रालयले गर्ने काम कुन अड्डाले गर्थ्यो? मुन्सी खाना, खड्ग निशान अड्डा, मुलुकी बन्दोबस्त अड्डा, कमान्डरी किताबखाना। सामान्य प्रशासन मन्त्रालय भनेको देशको दैनिक प्रशासन सञ्चालन गर्ने भनौँ न। ल यहाँनिर खड्ग निशान भनेको तपाईँको प्रम खनिए भनेको प्रधानमन्त्रीको कार्यालय खनिए भनेको खड्ग निशान, प्रम एकदम रिसाएर खनिए, यो खड्ग निशान भनेर सम्झिहाल्नुहुन्छ। मुन्सी खाना भनेको परराष्ट्र मामिला भनेको मुसी परराष्ट्र गइन् भनेको मुसा मुसी चाहिँ परराष्ट्र प्लेनमा चढेर परराष्ट्र गयो भनेर सम्झिनु पर्यो होइन। कुमारी चोकले लेखा परीक्षण नियन्त्रणसँग भयो, तपाईँको कुमारी लेखापाल थिइन्, लेखा परीक्षण गर्थिन् भनेर। जङ्गी बन्दोबस्ती भनेपछि सैनिक प्रशासन सम्बन्धी। कमान्डरी किताबखाना भनेको सरकारी कर्मचारीको अभिलेख राख्ने, कमान्डरले कर्मचारीको अभिलेख राखे, कमान्डरले एक एक कर्मचारीको अभिलेख राखे कमान्डरले चाहिँ। अनि बिन्ती पत्र निक्सारी भनेको न्याय सम्बन्धी काम गर्ने, न्याय पाउन बिन्ती गरेको यो भइहाल्यो। मुलुकी बन्दोबस्त भनेको देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने। अब यो परराष्ट्र भन्यो भने मुन्सी खानाले परराष्ट्र सम्बन्धी काम गर्ने भयो, यसले प्रधानमन्त्रीको सचिवालय जसरी काम गर्ने भयो। अनि यो मुलुकी बन्दोबस्तीले चाहिँ सामान्य प्रशासन मन्त्रालय जस्तो काम गर्ने भयो त। अनि कणेल चोकले चाहिँ गरगहनाको व्यवस्था गर्ने, कडा गरगहना लगाएको रहेछ कि, कडा खालको गरगहना लाउँथ्यो त्यतिखेर, धेरै धेरै गरगहना लाउँथ्यो, तपाईँले झकी झकाउ भएको देख्नु भएको थियो, कडा कडा गरगहना लाउँछ भने चाहिँ कडाबाट कणेल गरगहना है त, गरगहनाको व्यवस्था गर्ने। पशुपतिनाथमा भट्ट पुजारीको व्यवस्था कुन राजाले गरेका थिए? पशुपतिनाथमा भट्ट पुजारीको व्यवस्था कुन राजाले गरेका थिए? सुपुष्प, अभय मल्ल, यक्ष मल्ल, भास्कर मल्ल। धेरै सोधिरहेको, धेरै सुनिरहेको क्वेसन। ल लगभग लगभग कसैले बिगार्नु भएन, यक्ष मल्ल है त। पशुपतिनाथको मन्दिरको प्रथम पटक निर्माण चाहिँ सुपुष्पले गरेको, पहिलोचोटि चाहिँ फुल चढाएर, पुष्प भनेपछि फुल भयो नि त, पशुपतिमा फुल चढाएर स्थापना गरेको भनेर सम्झिनुहोस्। अनि यहाँ भट्ट पुजारी यक्ष मल्ल, भय भनेको भट्टको यक्ष भनेको भय, फेरि अभय भनेर सम्झिनु होला। फेरि पशुपतिमा महास्नानको सुरुवात अभय मल्ल, पशुपतिलाई स्वर्णमय बनाउने भास्कर मल्ल, शोभा भनेको स्वर्णमय भास्कर मल्ल, शोभा बढाएको नि त, स्वर्ण सुनले पुरेर शोभा बढ्यो भने चाहिँ स्वर्णमय भास्कर मल्ल। पशुपतिमा चाँदीको ढोका हाल्ने अमरसिंह थापा, पशुपतिको अगाडि बसा, यो पनि सोधिरहेको हुन्छ। जगजङ भनेको जङ्गबहादुरको छोराले पशुपति अगाडिको साँडे बसा चाहिँ तपाईँको स्थापना गरेका रहेछन्। ल आर्थिक सर्वेक्षण 2079-80 अनुसार कुल ग्राहस्थ उत्पादन कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरेको छ, गरेको थियो भनौँ न। यो 24.1, 13.5, 62.4, 39.2। ल 24.1 हो होइन, कृषिको 24.1 भन्छ, गैर कृषिको 75.9। यो मैले यो आर्थिक सर्वेक्षणबाटै लिएर आइदिएको हो होइन। अनि यहाँनिर तपाईँको तिनवटाको पनि छ, मैले माथि ओके। अनि यहाँ तपाईँको हेर्नु है त, कृषि उद्योग र सेवा भन्छ, कृषिको तपाईँको 24.1, उद्योगको 13.5, यो 62.4 चाहिँ सेवाको। सबभन्दा बढी कुन क्षेत्रको योगदान छ भन्यो भने सेवा क्षेत्रको योगदान बढी छ है। नेपालमा सेवा क्षेत्रको सबभन्दा बढी योगदान छ भनेर पनि सोधिरहेको हुन्छ, कुन क्षेत्रको भन्छ सेवा है त। पैसामा सेवा गर्ने हो भनेको, पैसामा सेवा 62.4, विचार गरेर सेवा गर्नुहोस्, यसरी सम्झिनु न। विचार भनेपछि 62.4, 62.4, विचार गरेर सेवा गर्नुहोस्। ल, यो तपाईँको आर्थिक सर्वेक्षणबाट लिएको डाटा हो। कृषिको 24.1, गैर कृषिको 75.9, कृषिको 24.1, उद्योगको 13.5 र सेवाको 62.4। अरनिको राजमार्गलाई राष्ट्रिय राजमार्गको कतिले कोड गरिन्छ? H1, H3, H5, H7 राजमार्गको कोड अरनिको। ल, धेरै थाहा नभयो भने जसलाई एक दुईजनाले मिलाउनु हो, नत्र अलमोस्ट बिग्रियो है। यो चाहिँ मैले सडक विभागबाट लिएको डाटा हो होइन, सडक विभागबाट लिएको डाटा। यो सूत्र पनि छ मत्री अप्री नाबी मेको ससिरा र कमसे भनेर होइन। यो भनेको 1 देखि 15 सम्मको क्रमशः भनेको मत्री अप्री नाबी मेको ससिरा र कमसे भनेर पनि छ। अनि हेर्नु त यहाँनिर तपाईँको पुष्पलाललाई 18, हुलाकीलाई 17, यो काठमाडौँ रिङ रोडलाई 16, द्रुत मार्गलाई 20 रहेछ है। कहिलेकाहीँ द्रुत मार्ग बनिरहेछ, यसलाई चाहिँ नेसनल हाइवे H20 भनेर जान्छ है, द्रुत मार्ग H20, Pushpalal मध्यपहाडीको H18 रहेछ है। यो सरसर्ती यसो हेर्नु होला। अनि यो यसको अन्तर्राष्ट्रिय कोडहरू पनि छ। नेपालको राजमार्गको अन्तर्राष्ट्रिय कोड नम्बरहरू म अत्रि प्रिकासा भनेको महेन्द्रको A2, Atri भनेको अरनिको त्रिभुवनको A5, प्रिकासा भनेपछि प्रीको पृथ्वीको 41, काबाट काठमाडौँ जनकपुर भिट्टामोडको 43, सिद्धार्थ राजमार्गको A48 रहेछ है त। म अत्रि प्रिकासा, मत्री अप्री नाबी मेको ससिरा र कमसे। ल, यस्तो पनि क्वेसन हुन्छ भनेर देखाएको, यसो ध्यान दिएर हेर्नु होला। कण्ठपार अब समय पनि छैन। अरनिकोलाई सबभन्दा सुरु तपाईँको महेन्द्र राजमार्ग हो, त्यसपछि त्रिभुवन रहेछ भनेर यसो दुई चारवटा चाहिँ यसो अगाडिको हेरेर जानु होला। र यो पुष्पलाल र द्रुत मार्ग, द्रुत मार्गको H20, Pushpalal H18 र कम्ती पनि एसियाको हाइवेको चाहिँ कोड कण्ठ पार्नु होला है। पहिला पहिला यो अलिक सोधिरहेको थिएँ, अहिले त्यति देखाएको छुइनँ मैले यो क्वेसनहरू। निजी क्षेत्रमा लगानी निर्माण, निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? निजी क्षेत्रको लगानीमा निर्माण सम्पन्न भएको नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? थामे, चिलिमे, खिम्ती, सोलुखोला, दुधकोसी। ल, ए सबैले मिलाउनु भयो लगभग लगभग। यो चाहिँ खिम्ती हो होइन। निजी क्षेत्रले कम्ती दुःख पाएको थिए, कम्ती भने चाहिँ खिम्ती, यसरी सम्झिनु पऱ्यो क्या तपाईँले। कम्ती भने चाहिँ खिम्ती, कम्ती दुःख पाएको थिए यो जलविद्युत आयोजना भन्दा चाहिँ कम्ती भने चाहिँ खिम्ती है त। चिलिमे भने चाहिँ सबभन्दा सस्तो नेपालको उत्पादित सस्तो परेको चिलिम, सस्तो चिलिम, चिलिमको सस्तो पर्छ। अहिले चिलिम खासै युज गर्दैन भने सस्तो चिलिम नभए सस्तो चिम जसरी सम्झिनुहुन्छ है त। अनि यो तपाईँले पढ्दा पनि भइहाल्यो। विश्वमा सबभन्दा बढी जलविद्युत उत्पादन गर्ने चिन भयो। जलविद्युत सम्भव छ भने धारणा व्यक्त गर्ने व्यक्ति भनेको विलियम आर्मस्ट्रङ। हाइड्रो हब यो पनि सोधिरहेको हुन्छ। हाइड्रो हब भनेको Dolakha, hydro hub Dolakha, hydro hub Dolakha, hydro hub Dolakha है त। नेपालको सबभन्दा उचाइमा रहेको जलविद्युत आयोजना थामे। ऊर्जा तथा जलस्रोत दशक तपाईँको 75 देखि 85 चाहिँ तपाईँको ऊर्जा तथा जलस्रोत दशक भनिन्छ। विश्वको सबभन्दा ठुलो यो अहिले ऊर्जा तथा जलस्रोत दशक चलिरहेछ 75 देखि 85सम्म। विश्वको सबभन्दा ठुलो जलविद्युत आयोजना भनेको थ्री गर्जेस है त। यो ऊर्जा तथा जलस्रोत दशक भनेको तपाईँको अहिलेको अर्थमन्त्री हुँदाखेरि त्यतिखेर घोषणा गरेको थियो 75 विक्रम सम्वत 2075 सालमा, त्यतिखेर ऊर्जा मन्त्री थिए। सबभन्दा ठुलो जलविद्युत आयोजना विश्वको भन्दा थ्री गर्जेस। ल ल अब यहाँ अर्को छ लघु जलविद्युत भनेको 100 किलोवाट, किलोवाट पनि ख्याल गर्नु पर्यो है। साना भन्दाको 1 देखि 25 मेगावाट, मझौला भनेको 25 देखि 100, ठुला भनेको 100 देखि 1000, मेगा भनेको 1000 भन्दा माथिको मेगा रहेछ, ठुला भनेपछि 100 देखि 1000 रहेछ है त। यो पनि यसो ख्याल गर्नु होला, कहिलेकाहीँ सोध्दैछ। लघु भनेको 100 किलोवाटसम्म मात्र रहेछ, अनि साना भनेको 25, 1 देखि 25 मेगावाट, मझौला 25 देखि 100, ठुला भनेको 100 देखि 1000, मेगा भनेको 1000 मेगावाटभन्दा माथि। ल जनगणना 2078 अनुसार सहरी क्षेत्रको जनघनत्व कति रहेको छ? सहरी क्षेत्रको 198, 192, 373, 494। सहरी क्षेत्र भनेको चाहिँ तपाईँ कस्तो भने यसलाई नगरपालिका जुन छ नि, नगरपालिका नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाले पनि सहरी क्षेत्र भनेर यसले मानेको छ। सहरी क्षेत्रको कति रहेको छ? साथीहरूलाई मैले धेरै कन्फ्युज बनाइन। 373 है त, 373। ग्रामीण क्षेत्रको कति रहेछ भने यहाँनिर 105 है ग्रामीणको, गाउँपालिकाको सहरी क्षेत्र भने नगरपालिका, ग्रामीणको 105 रहेछ, जनघनत्व सहरी क्षेत्रको 373। अर्को इम्पोर्टेन्ट भनेको कति प्रतिशत छ भनेर, बरु यो जनसङ्ख्या यति भन्ने इम्पोर्टेन्ट नहोला, कति प्रतिशत भन्छ 66.17। सहरी क्षेत्रमा 2/3, 66 भनेको 2/3 हो नि, करिब करिब 2/3 छ भनेर सम्झिनु होला। 66.17, 66.17, ग्रामीण क्षेत्रमा 33.83। ल अगाडि बढे त, अरू पढ्नु होला। बाह्रसिंगे कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? मुख्यतया है कुन राष्ट्रिय निकुञ्जमा चाहिँ बाह्रसिंगे संरक्षणको लागि स्थापना गरेको थियो? बाह्रसिंगे पाइन्छ बढी मात्रामा, बाह्रसिंगे बढी मात्रामा पाइने भनेको शुक्लफाटामा है। शुक्लफाटामा चाहिँ बाह्रसिंगेको लागि अझै चर्चित भनेर पनि सोध्छ। यहाँनिर चितवनको हेर्नुहोस् त, चितवन भनेको चाहिँ तिनवटा प्रदेशमा फैलिएको, तिनवटा प्रदेशमा फैलिएको छ है। चितवन राष्ट्रिय निकुञ्ज तिनवटा प्रदेशमा फैलिएको एकमात्र राष्ट्रिय निकुञ्ज हो चितवन। यो भनेको मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश, के अरे गण्डकी प्रदेश है त। एक सिँगे गैँडाको लागि प्रसिद्ध छ चितवन। विश्व सम्पदा सूचीमा सूचीकृत दुईवटा छ, चितवन र सगरमाथा। हिलेकावा चरा पाइने, कहिलेकाहीँ सोध्छ हिलेकावा चरा कुनमा पाइन्छ भनेर। रारामा सबभन्दा सानो राष्ट्रिय निकुञ्ज भयो राराताल, असला माछा पाइन्छ। बर्दियामा, यो बर्दियालाई सुरुमा कर्णाली वनजन्तु आरक्षकको नामले परिचित, तराईका राष्ट्रिय निकुञ्जमध्ये सबभन्दा ठुलो, अनि पाटेबाघ पनि पाइने। यो तराईको राष्ट्रिय निकुञ्जमध्ये सबभन्दा ठुलो कुन हो भन्दा बर्दिया है त। यो पनि हेर्नुहोस्, तराईको मध्ये सबभन्दा ठुलो, तराईका राष्ट्रिय निकुञ्जमध्ये सबभन्दा ठुलो भनेको बर्दिया। अनि सगरमाथा विश्व सम्पदा सूचीमा सूचीकृत, लाङटामा हाब्रे तपाईँको मकालु वर्णन पाइन्छ होइन। से फोक्सुन्डो सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, हिउँचिताको लागि उपयुक्त वासस्थान रहेको। हिउँचिताको लागि चाहिँ उपयुक्त कुन छ भन्दा से फोक्सुन्डो है त। खप्तड भनेको खप्तड धार्मिक स्थलहरू रहेको छ। शिवपुरी नागार्जुन भनेर काठमाडौँबाट नजिकको राष्ट्रिय निकुञ्ज कुन भनेर सोध्छ, शिवपुरी नागार्जुन है त। अनि बाँके राष्ट्रिय निकुञ्ज भन्दा बाघ संरक्षणको लागि स्थापित, यो पाटे बाघ संरक्षणको लागि स्थापित वा बाघ संरक्षणको लागि स्थापित कुन हो राष्ट्रिय निकुञ्ज भन्यो भने बाँके। र बाह्रसिंगेको लागि प्रसिद्ध शुक्लाफाटा। अनि यहाँनिर क्षेत्रफलको आधारमा ठुलोबाट सानो भनेर यहाँ सूत्र पनि हाल्दैछु मैले। यहाँ फेरि कसरी कण्ठ पार्ने, रामुजु यसरी पनि छ, तपाईँले सर हेर्नु पर्यो। कम्तीमा पनि पहिलो चितवन भयो, अन्तिम घोषणा गरेको पर्सा है। 40-74 भनेको छ नि, हेर्नु है त। पहिला पर्सा वन्यजन्तु आरक्षण थियो, 2074मा यसलाई पर्सा राष्ट्रिय निकुञ्ज बनाइयो कि, त्यही भएर 40मा आरक्षण थियो, 74मा निकुञ्ज बनाइएको है। त्यही भएर अन्तिम घोषणा गरिएको भनेको पर्सा भयो, पहिलो चितवन। चितवन र पर्सा नजिकै छ, यसरी पनि सम्झिनु होला। चितवन पहिलो, पर्सा अन्तिम घोषणा गरेको। अब सानो रारा तपाईँलाई थाहा छैन, ठुलो सेफोक्सुन्डो। अब क्षेत्रफल कण्ठ पार्न तपाईँलाई गाह्रो हुन्छ भने कण्ठ पार्नु भएको छैन भने कम्ती अनि पहिलो अन्तिम र सानो ठुलो कण्ठ पार्नु होला है त। अगाडि बढेँ म। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहाँ भएको हो? काठमाडौँ, ब्याङ्कक, नयाँ दिल्ली, कोलम्बो। बिमस्टेकको पाँचौँ शिखर सम्मेलन कहाँ भएको? काठमाडौँ, ब्याङ्कक, नयाँ दिल्ली, कोलम्बो। साथीहरूको टन्न पढाइ भएको जस्तो देखेँ यो क्वेसनबाट मैले।
एकैछिन है साथीहरू, यहाँ सुमन सर जोइन गरिसक्नु भएको छ, थोरै प्रब्लम भएको थियो, सरले नै टेक ओभर गर्नुहुन्छ, त्यसपछि चाहिँ आइसिटी हुन्छ।
ल देखिएछ मेरो आवाज आछ होला है। बहिनी नेकाको भनेको बैङ्कक, नयाँ दिल्ली, नेम्पिन, काठमाडौँ र कोलम्बो। कोलम्बो चाहिँ 2022मा भएको छ, यो भर्चुअली भएको थियो श्रीलङ्कामा है, 2022 मार्च 30मा। अनि पाँचौँ शिखर सम्मेलन बडापत्रमा हस्ताक्षर भएको थियो, यो पनि इम्पोर्टेन्ट भयो। बडापत्रमा हस्ताक्षर कुन शिखर सम्मेलन हुन्छ पाँचौँ लेटेस्टमा भएको थियो। बडापत्र धारक सङ्ख्या 36। अनि महासचिवहरू सुसातेई है त, सुसातेई, सुसातेई भनेको पहिलो सुमित नाकान्दालाई श्रीलङ्का, फेरि पनि गयो, म फेरि सेयर गर्छु है त। ल, सुरक्षा परिषदको हालको अस्थायी सदस्य राष्ट्रमा कुन पर्दैन? युएई, जापान, दक्षिण कोरिया, सिएरा लियोन। हालको अस्थायी सदस्य राष्ट्रमा युएई, जापान, दक्षिण कोरिया, सिएरा लियोन। ल यो नेटको समस्या हो, म भटाभट जान्छु है त। मोजामा सुई राखी 80 स्लो दगुरे, हेर्नुहोस् त। मोजामा सुई भनेको तपाईँको, मोजामा सुई भनेको यस्तो हुन्छ कि सुरक्षा परिषदको भनेको प्रत्येक वर्ष 2 वर्ष कार्यकालको लागि 5-5 जना अस्थायी सदस्य राष्ट्रहरू चुनिन्छन्। अनि अहिले 23-24 र 24-25 को हुन्छ है। 23-24 को दोस्रो कार्यकाल र 24-25 को पहिलो वर्षको रूपमा हुन्छन्। के अरे 23-24 को दोस्रो वर्षमा, अहिले 2024 हो भने अनि 24-25 को चाहिँ पहिलो वर्षमा हुन्छन्। मोजामा सुई भनेको, मोजामा सुई भनेको मोजाम्बिक, जापान, माल्टा, स्विजरल्यान्ड र इक्वेडर, यो 23-24मा। अनि 80 जना चाहिँ स्लो दगुरे। मोजामा सुई राखेपछि के भयो, सुईले घोचिया घोचे गरे, 80 जना चाहिँ अनि त्यो बिस्तारो दगुर्न सकेनन्, स्लो दगुरे। 80 भनेको अल्जेरिया, सिएरा लियोन, अनि स्लो भने चाहिँ स्लोभेनिया, दगुरे भने चाहिँ दक्षिण कोरिया र गुएना है त। सुरक्षा परिषदको बारेमा धेरै भन्नु परेन मैले। स्थायी सदस्य राष्ट्र अबेर चिफ्रा, यो तपाईँ एबिसिएफआर भनेर पढिरहनु भएको छ। अनि अर्को इम्पोर्टेन्ट भनेको अस्थायी सदस्य चाहिँ अपल्यापु, अफ्रो एसियाबाट 5 अनि पश्चिम युरोपबाट 2, अपल्यापु भन्छ। अफ्रो एसियाई 5, पश्चिम युरोप र अन्य 2, ल्याटिन अमेरिका 2 र पूर्वी युरोप 1, 5 2 2 1 गरेपछि 10 जना अस्थायी सदस्य राष्ट्रहरू यसरी चुनिन्छन्। नेपाल 2 पटक सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ, 1969-70 र 1988-89 त। र भिटो चाहिँ तपाईँको सुरक्षा परिषदको यो अबेर चिफ्राले मात्र युज गर्नु पाउँछ, अमेरिका, बेलायत, रसिया, चीन र फ्रान्सले मात्र, स्थायी सदस्यले मात्र भिटो प्रयोग गर्नु पाउँछ। यो एकचोटि सोधाइ पनि छ, कुन देशले भिटो प्रयोग गर्नु पाउँदैन भनेर। कामी रिता शेर्पाले हालसम्म कति पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्? 27, 28, 29, 30। ल 28 पटक है, 28। यहाँ हजुरहरूलाई मैले के भने कामी रिता शेर्पाले चाहिँ कामी, यो एउटा मैले तपाईँलाई के जानकारी गराएँ भने कामी रिता शेर्पा र पासाङ दावा शेर्पा, पादावा भन्छ, उहाँहरू बिच चाहिँ तपाईँको के छ भने कम्पिटिसन छ क्या, रेकर्ड बराबरी गर्ने। जस्तो 80 साल तपाईँको जेठको सायद 2 गते होला, 2 वा 4 गते तपाईँको कामी रिता शेर्पाले 27औँ पटक चढ्नुभयो, अनि पासाङ दावा शेर्पाले नि 8 गते तपाईँको 27औँ पटक चढ्नुभयो, अनि 9 गते नै उहाँको रेकर्ड बराबरी भयो, 9 गते उहाँले रेकर्ड ब्रेक गरिदिनु भयो। जेठ 9 भने चाहिँ यो इम्पोर्टेन्ट भयो। जेठ 9, जेठ 9 भने ऊर्जा दिवस पनि हो, नभए जनौ भनेछ कि जनौ, मैले 28 पटक चढेँ गिनिज बुकमा जनौ, जनौ भनेको जेठ 9, जबाट जेठ, 9बाट 9, जेठ 9। उहाँले चाहिँ अनि 8000 मिटरभन्दा अग्लो शिखरहरूको आरोहण चाहिँ 38 पटक गरिसक्नु भएको छ है। सगरमाथाको 28, अरू 10वटा शिखर 8000 मिटरभन्दा अग्लो 10वटा शिखर चढिसक्नु भएको छ। यो अर्को पढ्नु होला। यहाँ अर्को चाहिँ तपाईँले 92 दिनको अवधिमा 8000 मिटर अग्ला 14 हिमालको आरोहण, यो चाहिँ तपाईँको रेकर्ड तोडेको छ है, तपाईँले सुनिरहनु भएको थियो नि त। यो चाहिँ क्रिस्टिन हरिला भन्ने रेकर्ड तोडेको, नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली पर्वतारोहण गाइड तेन्जिन शेर्पाले। यो तपाईँको 6 महिनाको अवधिमा भनेर तपाईँले पढिरहनु भएको थियो। यो रेकर्ड तोडेर अहिले क्रिस्टिन हरिला र तेन्जिन शेर्पाले रेकर्ड तोडेको छ नि त 92 दिनको अवधिमा। ल अगाडि बढेँ म। नेपालमा हालसम्म कतिवटा केबल कार सञ्चालन रहेका छन्? 4, 5, 6, 7। अन्तिम चाहिँ लुम्बिनी केबल कार हो। ल भन्नुहोस्, 5 4 5 6 7। ल धेरै धेरै अलमल राखिन छ है त। पहिलो तपाईँको केबल कार मनकामना 2055 मङ्सिर 8, अन्तिम तपाईँको लुम्बिनी। सबभन्दा लामो मनकामना नै हो अहिलेसम्म सबभन्दा सञ्चालन रहेको, सबभन्दा छोटो कालिन्चोक। यो हाइलाइट गरेको तपाईँले कम्तीमा इम्पोर्टेन्ट भनेर बुझ्नु होला त। म अगाडि बढेँ, धेरै अल्झिन। 6वटा मात्र सञ्चालनमा छ। सबभन्दा लामो र पहिलो के मनकामना नै सबभन्दा लामो छ अहिलेसम्म सञ्चालन रहेको मध्ये। सबभन्दा छोटो भनेको कालिन्चोक र सबभन्दा अन्तिमको भनेको अहिले सञ्चालन आएको लुम्बिनी। 2080 जेठ 15मा तपाईँको सुचारू भयो, औपचारिक उद्घाटन चाहिँ जेठ 25 गते भयो। नेपालले श्रम सम्झौता गरेको 12औं देश कुन हो? जर्मनी, रोमानिया, बेलायत, इजरायल। यो पनि लेटेस्टै हो। 12औं जम्मा 12वटासँग गर्यो, 12औं कुन हो? बाजाबाज गर्यो के? ल बाजाबाज गर्यो भनेको जर्मनीले 28 भनेको असोज 23मा गर्यो तपाईँको 2080 असोज 23मा। त्योभन्दा 4 दिन अगाडि रोमानियासँग भएको छ 80 असोज 19। 12 जर्मनीसँग बाजाबाज गरेको भनेको 12औं जर्मनी बाजाबाज यहाँ पनि छ है त। कुन कुन देशसँग भनेर यहाँ छ, कतारबाट सुरु भएर जर्मनीसम्मको, यो तपाईँले पढ्नु होला। म अगाडि बढेँ। अगाडि बढ्यो भने यहाँ केही क्वेसनहरू छ। 78 अनुसार काम गर्ने उमेरसम्म 15देखि 59को जनसङ्ख्या भनेको 62% भनेको बैसमा नै हो काम गर्ने भनेको 62, बैसमा नै हो काम गर्ने भनेको काम गर्ने उमेरसम्मको जनसङ्ख्या 62% छ। यो के भन्छ जनसाङ्ख्यिक लाभ, पपुलेसन डिभिडेन्ड भन्छ नि, त्यो छ भन्छ नि नेपालमा जनसाङ्ख्यिक लाभ भने यही हो। काम गर्ने उमेरसम्मको जनसङ्ख्या चाहिँ त्यो करिब करिब दुई तिहाई रहेछन्, दुई तिहाई होइन के भन्छ त्यसलाई, 62% रहेछन् है त। बैसमा नै हो काम गर्ने। पेलेको निधन चाहिँ ड्यु 22वटा ड्यु पचाउन नसकेर पेलेको निधन भनेको डिसेम्बर 22 डिसेम्बर 29, अलि 24 भइसक्यो, नसोध्न पनि सक्ला। फिफा विश्वकप 2022को उपाधि अर्जेन्टिना, फिफा महिला विश्वकप 2023को उपाधि स्पेन। अर्जेन्टिना भने तपाईँलाई थाहा हुन्छ, महिला विश्वकप चाहिँ तपाईँको स्पेनले जित्यो। पेन भई भई महिलाले जिते, पेन भई भई भनेको स्पेनलाई। पर्यटन दशक भनेको सन् 2023देखि 32, यो सन् 2023 यसपालिको बजेटले चाहिँ के गरेको छ भने पर्यटन दशक मनाउने भनेर घोषणा गरेको छ 23देखि 32। नेपालले सन् 2045 भित्र खुद शून्य कार्बनको उत्सर्जनको लक्ष्य लिएको 2045 भित्र, सन् 2045 भित्र। मोबाइल नहुँदा वा मोबाइलमा कनेक्टिभिटी नहुँदा हुने डरलाई नोमोफोबिया। विन्डो घोषणा भनेको प्रेस स्वतन्त्रतासँग सम्बन्धित। विश्वमा पहिलोपटक हाइड्रोजन सञ्चालित रेल सेवा गर्ने सुरु गर्ने देश जर्मनी। युरो प्रचलनमा ल्याउने विश्व मुलुक क्रोएसिया। क्रोले भनेको कागले युरो चलायो, कागले युरो बोकेर हिँड्यो भनेर सम्झिनु होला 23 जनवरी 1बाट।